श्रेष्ठको श्रद्धाञ्जली सभा गरिरहँदा उहाँ को हो त? उहाँको पार्टीमा समाजमा के योगदान थियो त? वास्तवमै कृष्ण गोपाल श्रेष्ठ को हो त भन्ने पनि हामीले जानकारी राख्नुपर्ने हुन्छ, जसले गर्दा उहाँको योगदानको उचित मूल्याङ्कन हुने विश्वास म गर्छु, हामी गर्छौँ। त्यसैले उहाँको कमरेड कृष्ण गोपाल श्रेष्ठको जीवनी छोटकरीमा जानकारी गराइदिनु हुन म नगर सदस्य एवं अखिल नेपाल किसान महासंघका नगर संयोजक कमरेड तेजमान श्रेष्ठलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तेजमान श्रेष्ठ।
सम्पूर्ण श्रद्धेय एवं श्रद्धेय कमरेडहरूमा सर्वप्रथम लाल सलाम छ मेरो। कमरेड कृष्ण गोपाल श्रेष्ठको संक्षिप्त जीवनी म वाचन गर्न गइरहेको छु। साबिक थानकोट गाविस वडा नम्बर 5, हालको चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 स्थित देगोक्वे टोलमा पिता कृष्ण भक्त श्रेष्ठ र माता दुर्गामाया श्रेष्ठको जेठो सन्तानको रूपमा माता दुर्गामाया श्रेष्ठको कोखबाट विक्रम सम्वत 2017 साल माघ 25 गते आइतबारका दिन जन्मनु भएको थियो। कमरेड कृष्ण गोपाल श्रेष्ठ छट्ट हेर्दा घराना कुलमा जन्मेको जस्तो भएको भए तापनि त्यस समयमा पर्याप्त मात्रामा भौतिक सम्पत्ति, खेतबारी, घरहरू भएर पनि नगदको कारोबारको रूपमा खासै नहुने र नगदकै अभावमा सुखको अनुभव गर्न नपाइने परिवारमा जन्मेका कमरेड कृष्ण गोपाल श्रेष्ठले पनि सानै बेलादेखि नै हेर्दा जस्तो सुखी जीवनमा हुर्केको जस्तो देखिन्थ्यो। वास्तवमा त्यस्तो वातावरणमा हुर्कन पाएको थिएन। ठुलो घरको ठुलै चाला भन्ने उखानलाई चरितार्थ हेर्दा धनी परिवार जस्तो देखिए तापनि त्यस घरको दैनिक व्यवहार टार्नको लागि गर्नुपर्ने घर धन्दामा आमाले गर्नुपर्ने काम र घरको समस्या टार्नको लागि बाबुले घर बाहिर गर्नुपर्ने कामको दुःख बुझेर सानै उमेरदेखि सहयोगी भूमिकामा रहँदै आमा बुबाको दुःखमा साथ दिने प्रबल मनसाय भएका मिलनसार र मृदुभाषी व्यक्तित्व हुनुहुन्थ्यो कमरेड कृष्ण गोपाल श्रेष्ठ। घरको जेठो छोरा भएकोले पनि घरको दुःख बुझेका कमरेड कृष्ण गोपाल श्रेष्ठले घरको जिम्मेवारीमा महत्त्वपूर्ण भूमिका निभाउँदै पनि औपचारिक शिक्षा हासिल गर्ने क्रममा आइएसम्मको शिक्षा हासिलपछि स्नातक शिक्षा हासिल गर्ने अभिलाषाका साथ कलेज कार्य गरेका थिए। यद्यपि आफ्नो काँधमा घरको समस्या समाधान गर्न थप जिम्मेवार बढेपछि अन्तिम अवस्थामा आएर स्नातक शिक्षा पुरा गर्ने सपना अधुरै भएका कमरेड कृष्ण गोपाल श्रेष्ठले औपचारिक शिक्षा मार्फत स्नातक शिक्षा हासिल गर्ने विभिन्न कारणले असमर्थ भए तापनि व्यावहारिक शिक्षा हासिल गर्दै अगाडि बढ्न सफल भएका थिए। समाजमा विसङ्गति, विकृति, असमानताको अवस्थाको कारण समाजमा देखिएका विभेदलाई समाप्त पारी न्यायपूर्ण र समानतामा आधारित समाज निर्माण हुनुपर्छ भन्ने तर्क राख्नुहुने कमरेड कृष्ण गोपाल श्रेष्ठ सदैव समाजमा देखा परेका समस्या समाधान गर्न विविध तवरले अगाडि बढ्नुभएको एक कर्मठ व्यक्तित्व हुनुहुन्थ्यो। देशमा भएको जनपक्षीय राजनीतिक परिवर्तनको लागि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले विक्रम सम्वत 2052 सालदेखि सुरु गरेको सशस्त्र जनयुद्धलाई सफल बनाउन अप्रत्यक्ष रूपमा सहयोगी भूमिका खेल्नुहुने परिवर्तनका पक्षधर एक जुझारु एक सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ कुनै पनि छरछिमेकमा आइपर्ने समस्या समाधान गर्न समेत तल्लीन हुनुहुन्थ्यो। जस्तोसुकै समस्याको सामना गर्न पनि सक्षम र दक्षता राख्ने अनि समस्या समाधान गर्न विभिन्न उपायहरू निकाल्न सक्ने र समाजमा भएका घटेका समस्याका घटनाहरूलाई सहज रूपले समाधान गर्न र समस्यासँग सम्बन्धित विषय र समस्यासँग जोडिएका पक्ष र विपक्षहरूलाई विभिन्न रूपले चित्त बुझाई समस्या समाधान गरिदिन पनि सक्षम व्यक्तित्व हुनुहुन्थ्यो। देशमा विद्यमान राजनीतिक व्यवस्थालाई परिवर्तन गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी र सात दलबीच भएको 12 बुँदे सहमति पश्चात भएको 19 दिनको जनआन्दोलनमा समेत सक्रिय सहभागी भएका कमरेड कृष्ण गोपाल श्रेष्ठ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्थापना पश्चात सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई रक्षा गर्दै आफू र आफ्नो समुदायको तर्फबाट सक्दो योगदान गर्ने सङ्कल्पका साथ अगाडि बढ्नुभएको थियो। उहाँले सुरुदेखि पार्टीले लिएको सिद्धान्त, विचार र व्यवहारलाई आत्मसात गर्दै अनुशासित भई गरेको कार्यको फलस्वरूप विक्रम सम्वत 2065 साल असार 9 गते भएको साबिक थानकोट गाउँ पार्टी कमिटीको अधिवेशनबाट गाउँ पार्टी कमिटी सदस्यमा चयन हुनुभयो। निस्वार्थ भावनाले आफ्नो जिम्मेवारी निर्वाह गर्दै आउनुभएका कमरेड कृष्ण गोपाल श्रेष्ठले वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय मुक्तिको लागि भएका विभिन्न आन्दोलनमा सक्रिय भूमिका खेल्ने क्रममा नेवा मुक्ति मोर्चा गाउँ कमिटीको अध्यक्षको समेत कार्यभार सम्हाली नेवा संस्कृतिको संरक्षण, सम्वर्धन र नेवा पहिचानको लागि विशेष भूमिका खेल्दै विभिन्न किसिमका कार्यक्रमहरू समेत सफलतापूर्वक सञ्चालन गर्दै पार्टीको अवधारणालाई अगाडि बढाउँदै आउनुभएको र पार्टीप्रति प्रतिबद्ध कर्तव्यनिष्ठ व्यक्तित्व हुनुहुन्थ्यो। पार्टी कमिटीको बैठक हुँदा पार्टीभित्र सदस्यहरू बीच हुने बहस छलफलको क्रममा जिम्मेवारीपूर्ण तर्क गर्न रुचि राख्ने स्वभावका उहाँ पार्टीभित्रका अन्तर्विरोधहरूलाई कुशलतापूर्वक व्यवस्थापन गर्न सक्षम व्यक्तित्व हुनुहुन्थ्यो। पार्टीको विभिन्न कार्यक्रम योजना निर्माण गर्ने सन्दर्भमा स्थानीय कमिटीमा आउनुहुने अग्रज कमरेडहरूलाई आदर गर्ने तथा आफ्ना सहयोद्धा कमरेडहरूलाई माया प्रेम भावले हेर्ने र पार्टीका कमरेडहरूको लागि जस्तोसुकै त्याग गर्न सक्ने स्वभाव उहाँमा थियो। पार्टीको कार्य सञ्चालनको लागि आफ्नो घर समेत निशुल्क रूपमा प्रदान गर्नुभएको थियो। विक्रम सम्वत 2067 साल वैशाखमा पार्टी सेक्रेटरीको जिम्मेवारी सम्हाल्नुभएका कमरेड कृष्ण गोपाल श्रेष्ठले विक्रम सम्वत 2069मा पार्टीको निर्देशनमा स्थापना भएको एकीकृत नेवा बाँसुरी खलको अध्यक्ष भई नेवा संस्कृति अन्तर्गतको बाँसुरी बाजाको विकासको लागि साबिक थानकोट गाउँमा प्रथम पटक आधुनिक बाँसुरी बाजाको प्रशिक्षण सञ्चालन सफलतापूर्वक सम्पन्न गराउनु भएको थियो। पछिल्लो समयमा एकीकृत नेवा बाँसुरी खलको नाम परिवर्तन गरी झिगो नेवा बाँसुरी खल नामक संस्थाबाट तेस्रो समूहसम्मको बाँसुरी प्रशिक्षणलाई सफलतापूर्वक सम्पन्न गर्न समेत प्रमुख भूमिका खेल्नुभएका कमरेड कृष्ण गोपाल श्रेष्ठ आफूले लिएको जिम्मेवारी पुरा गर्न सदैव तत्पर भई आफ्नो जिम्मेवारी पुरा गर्न सक्ने व्यक्तित्व हुनुहुन्थ्यो। पार्टीको लागि दिएको योगदान र अनुशासित तवरले कार्य गर्न सक्ने क्षमता भएका कारणले विक्रम सम्वत 2071 साल वैशाख 12 गते भएको सम्मेलनबाट तत्कालीन एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी गाउँ पार्टी कमिटीको उपाध्यक्षमा चयन भई निरन्तर आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा स्थानीय निकाय पुनर्गठन गर्ने क्रममा विक्रम सम्वत 2073 सालदेखि चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 को तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको वडा कमिटीको अध्यक्षको जिम्मेवारी सम्हाल्दै आउनुभएको थियो। करिब एक वर्ष अगाडि अचानक बिरामी भई उपचारको क्रममा रहँदा उहाँलाई क्यान्सर रोग लागेको पत्ता लाग्यो। उपचारकै क्रममा मिति 2077 साल असार 4 गते उहाँको असामयिक निधन हुन पुग्यो। उहाँको निधनले हाम्रो गौरवशाली पार्टीलाई अपूरणीय क्षति पुगेको छ। उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अन्तमा भनिन्छ, कुनै मानिसको मृत्यु प्वाँखसरी हलुङ्गो हुँदो रहेछ भने कुनै मानिसको मृत्यु पहाडभन्दा गह्रौँको हुँदो रहेछ। आफ्नो जीवनमा सर्वहारा श्रमजीवी जनताहरूको मुक्तिको लागि सदैव लड्ने विचार बोकेको पार्टीमा आबद्ध भई निस्वार्थ योगदान गर्दै आउनुभएका आम उत्पीडित मजदुर, किसान, शोषित पीडित जनताहरूको राजनीतिक प्रतिनिधि संस्थाका जुझारु पार्टी सदस्य कमरेड कृष्ण गोपाल श्रेष्ठको मृत्युलाई आज हामीले पहाडभन्दा गह्रौँको मृत्युको रूपमा लिएका छौँ। आज हामीले उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै गर्दा उहाँले देखेका सपनाहरू पुरा गर्ने प्रतिबद्धताका साथ हामी अघि बढ्नुपर्छ। बल्ल उहाँप्रति गरेको श्रद्धाञ्जलीको सार्थकता सिद्ध हुने कुरा राख्दै बिदा हुन्छु। लाल सलाम, अभिवादन।
दिलीप महर्जनलाई शोक मन्तव्यका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय कृष्ण गोपाल सम्झना श्रद्धाञ्जली सभाका सभापति, कार्यक्रमका प्रमुख अतिथि, हाम्रा पार्टीका केन्द्रीय सदस्य कृष्ण गोपाल श्रेष्ठज्यू, परिवारजन, हाम्रो पार्टीका केन्द्रीय सदस्य सुरेन्द्र मानन्धरज्यू, हाम्रै पार्टीका सबै नेतागण, यो कार्यक्रममा सहभागी हुनुभएका सबै सबै कमरेडहरूमा मेरो व्यक्तिगत तर्फ र पार्टीको तर्फबाट जोजोल्पा नमस्कार, अभिवादन। म यहाँ उभिरहँदा मलाई धेरै कुरा मलाई बोल्न एकदम कठिनाइ भएको छ। म यो थानकोटमा आउँदा साँच्चै मैले अभिभावकको रूपमा लिएको, हामी सबैलाई संरक्षण बनाऊ, सबैलाई माया गर्ने हाम्रा कृष्ण गोपाल दाइ नै हो। उहाँले सायद पछिल्लो चरणमा आउँदा उहाँको घरमा केही साथीहरू जान अलि आँट पनि गर्नु भएन जस्तो मलाई लाग्यो। किन भन्दा उहाँ अलिकि हाम्रा जीवन, उहाँको जीवन सबै कुरा पढ्ने साथीले पनि त्यो जीवनमा व्यक्त भएका कुराहरूले पनि देखाउँछ कि हामीमा, हाम्रो पार्टीभित्र धेरै साथीहरूमा कमी कमजोरीहरू, विचलनहरू देखा परिसकेपछि उहाँलाई यो पार्टीभित्रको विचलन, कमी कमजोरीलाई कुनै साथीहरू आउँदा पनि उहाँले चाहिँ सबै साथीहरूलाई सुझावको रूपमा तपाईँहरूले यहाँ यहाँ कमजोरी गर्नुभयो भन्ने कुरा सबैलाई भन्ने गरिन्छ। त्यसकारण उहाँ सत्य कुरा बोल्नमा पछि नहट्नेको कारणले उहाँको अगाडि हाम्रा साथीहरू उभिन डराउँथ्यो। त्यसकारण मलाई लाग्छ उहाँ हाम्रा पार्टीका यो थानकोट अझ गाउँकै एकजना मलाई लाग्छ अभिभावककै रूपमा हामी सबैले लिएका छौँ। मैले पनि त्यही ढङ्गबाट मैले लिएका छौँ। मलाई लाग्छ आज हामी यहाँ उभिरहँदा उहाँले हामीलाई उहाँको सपना, उहाँले जुन किसिमले मार्गनिर्देशन गर्नुभएको छ, मलाई लाग्छ तपाईँ हामी सबैले अब उहाँको सपना साकार पार्नुको विकल्प हामीसँग अर्को कुनै विकल्प छैन। उहाँ सधैँ सधैँ अब हामीले सम्झिने भनेको मलाई लाग्छ उहाँले योगदान गरेका कामहरू हामी सबैले त्यही ढङ्गबाट अब उहाँले जुन किसिमले हामीलाई दिएका कुराहरू मलाई लाग्छ तपाईँ हामी सबैले आत्मसात गरेर अगाडि बढ्नुको कुनै विकल्पै छैन। हो, अघि हाम्रा जीवनका कुराहरू गर्दै गर्दा अहिले हाम्रो नेपालमा गणतन्त्र, सङ्घीयता, समावेशी लोकतन्त्र हामीले स्थापना गर्न सफल भएका छौँ। आज हामी कम्युनिस्टहरू एकै ठाउँमा बस्दा दुईटै पुग नपुगको सरकार पनि हामीले बनाएका छौँ। सङ्घ पनि हाम्रै हातमा छ, कैयौँ हाम्रा स्थानीय सरकारहरू पनि हाम्रै हातमा छन्। तर पनि तपाईँ हामीले कम्युनिस्ट आन्दोलनले दिशानिर्देश गरे अनुसार तपाईँ हामी सबैले जीवन व्यवहारमा त्यो लागू गर्न अझै हामी कहीँ न कहीँ कतै न कतै हामी हाम्रो पार्टी केही न केही कमजोरी ठाउँमा छ। त्यसकारण मलाई लाग्छ अहिले पनि हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक बस्ने कुरा गर्दै छ, तर बैठक बस्न सकेको छैन। सायद हाम्रो कृष्ण गोपाल जी उहाँ हाम्रो नेकपाका सदस्य भएर जानु सक्नु भयो कि भएन, मलाई त्यो चाहिँ अलिक दुःख लागेको छ। पार्टी एकीकरण तलसम्म हामीले व्यवस्थित रूपमा एकीकरण, व्यवस्थित रूपमा पार्टीलाई एउटा सङ्गठनात्मक रूपमा अगाडि बढाउन हामीले सकेको छैन। त्यसकारण उहाँको इच्छा आकाङ्क्षा साँच्चै हाम्रो देश हाम्रो संविधानमा उल्लेख भएको समाजवाद उन्मुख, संविधानमा उल्लेख भएको समाजवाद उन्मुखलाई समाजलाई हामी हाम्रो समाजमा कसरी एउटा व्यवहारमा देखाउने तपाईँ हामी सबैमा एउटा चुनौतीको रूपमा आएको छ। मलाई लाग्छ कृष्ण गोपालजीले हाम्रा समाजमा देखिएका विकृतिहरूको विरुद्ध जसरी लड्नु भएको छ, त्यस्तै तपाईँ हामी सबै मलाई लाग्छ अहिले हामीले प्राप्त गरेका अधिकारहरूलाई जनतामा हामीले साँच्चैको अब यो समाजवादलाई जनतालाई दिन सक्ने हैसियतमा हामी अगाडि बढ्न सक्नुपर्छ। मलाई लाग्छ अर्को हाम्रो विकल्प छँदै छैन। योभन्दा हाम्रो कम्युनिस्ट आन्दोलनमा एकताबद्ध यो शक्तिशाली कम्युनिस्ट पार्टी हुँदा हुँदै पनि हामीले यो व्यवहारमा हामीले देखाउन सकेन भन्ने कि मलाई लाग्छ यो कम्युनिस्ट आन्दोलनै कता पुग्ने हो भन्ने कुरा तपाईँ हामी सबैमा चिन्ता जाहेर भएको छ। त्यसकारण मलाई लाग्छ आज यहाँ कृष्ण गोपाल आदरणीय हाम्रा कृष्ण गोपाल श्रद्धाञ्जली सभामा उभिरहँदा उहाँको चिन्ता पनि त्यही हो। त्यसकारण मलाई लाग्छ अब हामी अगाडि बढाउँदा उहाँले देखाएको बाटोमा हामी अगाडि बढौँ। उहाँ जसरी जीवनमा समाज परिवर्तन मुक्तिको लागि जसरी योगदान गर्नुभयो, त्यो योगदानले मलाई लाग्छ उहाँ सधैँ सधैँ बाँचिरहनेछ। उहाँको सम्झना हामी सबैले सधैँ सधैँ लिइरहनुपर्छ र उहाँका अधुरा सपनाहरूलाई पुरा गर्नको लागि तपाईँ हामी सबै उपस्थित भएका सबै सबै कमरेडहरू अगाडि बढौँ। मुख्य श्रद्धाञ्जली भनेकै उहाँको अपुरा सपना साकार पार्नु नै हो भन्ने कुरा मलाई लाग्छ। त्यसकारण मलाई लाग्छ अहिले हाम्रो पार्टी पनि जुन किसिमको अहिले माथि छलफल छ, बहस भइराखेको छ, त्यो बहस छलफल एउटा साँच्चै यो देशको लागि हामी सबै तमाम किसान मजदुरको लागि सबै सबै जात जातिको लागि अब हामीले यो नेपालमा एउटा राम्रो सम्भावना हामीले पनि देख्न पायौँ, हामीले पनि व्यवहारमा काम गर्न पायौँ भन्ने भाव चाहिँ अब तपाईँ हामी सबैमा आउने गरी अब केन्द्रीय कमिटी या पार्टीको बैठकबाट तपाईँ हामीले आशा गरे अनुसार त्यही ढङ्गबाट पार्टी पनि माथिबाट पनि अब आउनुपर्छ र तलबाट पनि तपाईँ हामी सबैले मलाई लाग्छ अब माथि तल माथि अलिअलि गडबड छ भन्दैमा मलाई लाग्छ तल साथीहरू अहिलेसम्म जे जति पहिला नगर कमिटीहरू बनाउन, नगर कमिटीहरू घोषणा गर्न हामीलाई कठिनाइ थियो, मलाई लाग्छ अहिले नगर कमिटीहरू बनिसकेको छ। अब वडा कमिटीहरू तपाईँले बनाउनुहोस् र त्यस्तै।
मलाई लाग्छ अब चाहिँ सङ्कलन गरेर छिटोभन्दा छिटो पार्टीले चाहेको पार्टीको आवश्यकता भनेको तलदेखि माथिसम्म एकीकरण नै हो। त्यो एकीकरण काममा पनि तपाईहरू मलाई लाग्छ जुट्नुहुनेछ र कृष्ण गोपालको सम्झनामा जुन हामीले यो कार्यक्रम गरे, जुन हामीले यो कार्यक्रममा हामीले उपस्थित भए, उहाँको मार्गनिर्देशनलाई पनि, उहाँका अधुरा सपनालाई पुरा गर्नलाई पनि हामीलाई शक्ति चाहिन्छ। शक्ति भनेकै पार्टी हो। त्यो पार्टीमा सबैलाई हिजो गोल गर्न नसकेका सबै साथीहरूलाई पनि मलाई लाग्छ अहिले पार्टी, जिल्ला पार्टीले पनि जुन किसिमको तपाईहरूलाई नगर अब वडा तल शाखा समेत पार्टी बनाउन जुन अधिकार दिएको छ, त्यतातिर पनि तपाईँहरू अगाडि बढ्नुहोस्। मलाई लाग्छ सिङ्गो पार्टी अब हामी एकताबद्ध भएर जुन समाजलाई हामीले दिन खोजेको हो त्यो दिनमा मलाई लाग्छ अब ढिला नगरौँ, तपाईँ हामी सबै एकताबद्ध भएर अगाडि बढौँ भन्ने भाव राख्दै कृष्ण गोपालले देखाएको बाटोमा हामी अगाडि बढौँ। सबै हाम्रा महान शहीदहरू, सबै यहाँ बेपत्ता योद्धाहरू, सबैको मलाई लाग्छ सम्मान गर्दै हामी अगाडि बढ्नुको विकल्प छैन। त्यही बाटोमा अगाडि बढ्नु भन्ने भाव राख्दै म आफ्नो भनाइ अन्त गर्छु। हस्त, जोजोलपा, नमस्कार, अभिवादन।
सानु काजी खड्गीले एक मिनट केही कुरा राख्न लाग्नु भएको छ, उहाँलाई म बोलाउन चाहन्छु।
श्रद्धेय कृष्ण गोपाल दाईको तपाईँको निधन भएकोमा हामी सबै गाउँवासीदेखि नभइकन देशकै सबै नेता कार्यकर्तालाई त दुःख लागेकै छ। सबै उहाँको पार्टीमा लाग्ने हैसियतको कन्सेप्टले पहिल्यैदेखि नै जुनका पार्टीमा लाग्यो त्यस्तै सक्रिय हुन्थ्यो। पहिला अलिकति पुरानो कुरा दोहोऱ्याउन चाहन्छु। पहिला हामी रातो र सेतो हुँदा पनि उहाँ त्यस्तै सक्रिय थियो। त्यसपछि हाम्रो पार्टीमा आउनुपर्छ भन्ने मान्यताको साथ उहाँले पार्टीमा ल्याएर यति राम्रो काम गर्नुभयो। हामी पहिला लागेको 34-35 सालमा लागेको साथीहरूभन्दा सक्रिय भएर पार्टीलाई योगदान दिएको काम गुण उहाँको हामी कहिले पनि बिर्सिन सक्दैन। त्यस कारणले उहाँले यो संस्कृति जगाउनुपर्छ भन्ने मान्यताका साथ उहाँले बाँसुरी पनि अब ग्रुप ग्रुप बनाएर सिकाएर जानुभयो। त्यसमा उहाँकै नेतृत्वमा घरमा कति पनि डिस्टर्ब नगरिकन अब भाउजूहरूदेखि लिएर सबैले त्यस्तो योगदान दिएकोमा म अझ पनि त्यस्तो निरन्तर त्यो यो छोराहरूले भाउजूहरू सबैले अझ पनि गरोस् भन्ने इच्छा जाग्दै अब मैले उहाँको एउटा पुरा गर्न सकेन। उहाँकै नेतृत्वमा मैले बाँसुरी सिकाउँदा भर्खर उहाँले ल मैले 50 जना मान्छेलाई बाँसुरी किनिदिन्छु तपाईँको नेतृत्वमा भनेको त्यो पुरा गर्न नसकेको कारणले मैले अब धेरै कुरा राख्न चाहन्न। हाम्रो यहाँ गुरु पनि आउनुभएको कारणले 50वटा बाँसुरी किनिदिन्छु भनेको थियो। त्यही सिलसिलामा आज म गुरुलाई त्यो पनि नियन्त्रण होस् भन्ने कन्सेप्टले बाँसुरी किन्नलाई 25,000 पैसा यहीँ दिएर तुरुन्तै उहाँको श्रद्धाञ्जली भनेको हामी यसरी पुरा गर्नुपर्छ भन्ने कुरा राख्दै यहीँ विसर्जन गर्छु। धन्यवाद।
धन्यवाद सल्लाहकार सानुकाजी खड्गीज्यू। नभए हाम्रा गुरु धर्म मुनिकार आइदिनु भएर तपाईहरू बीचमा बाँसुरी सम्बन्धी भोलिका दिनमा खरिद गरेर त्यसको संरक्षणको लागि उपयोग होस् भन्ने कुरा जुन भएको छ त्यसको लागि रकम लिइदिनु होला। सानुकाजी खड्गी सल्लाहकारबाट रु 25,000 बाँसुरी गुरुलाई वितरण भयो। त्यसको निमित्त उहाँहरू दुवैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी शोक सभामा छौँ र कमरेड कृष्ण गोपालप्रति श्रद्धाञ्जली व्यक्त गरिरहेका छौँ। यसै क्रममा आजका प्रमुख उपस्थितिका रूपमा आउनुभएका पाल्नुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सदस्य एवं काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 9 प्रतिनिधि सभा सदस्य एवं स्थानीय विकास राज्य मन्त्री, पूर्व स्थानीय राज्य विकास मन्त्री कमरेड कृष्ण गोपाल श्रेष्ठज्यूलाई शोक मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हनेबहःपिं सकलें सकसितं ज्वजलपा।
आज हामी चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 र 4 को संयुक्त आयोजनामा यही क्षेत्रको हाम्रो नेकपाका एउटा योद्धा कृष्ण गोपाल श्रेष्ठ, जो असार 4 गते भौतिक रूपमा हामीबाट सधैँको लागि बिदा भएर जानुभयो, उहाँको सम्झनामा आयोजित यो स्मृति सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण पार्टी नेकपाका केन्द्रीय नेता कमरेडहरू र प्रदेश कमिटीका सहयोगी कमरेडहरू, स्थानीय पार्टी चन्द्रागिरी नगरपालिकाका पार्टी अध्यक्ष सचिव लगायत सम्पूर्ण नगर कमिटीका कमरेडहरू र आयोजक 3 र 4 का पार्टीका अध्यक्ष सचिव कमरेडहरू र चन्द्रागिरी नगरपालिकाका स्थानीय तहको नगरपालिकाका निर्वाचित उपमेयर वडाध्यक्षज्यूहरू, अन्य सदस्य कमरेडहरू र यो श्रद्धाञ्जली सभामा उपस्थित तपाई सम्पूर्ण यस क्षेत्रका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र अन्त्यमा स्वर्गीय दिवंगत कृष्ण गोपाल श्रेष्ठका धर्मपत्नी मङ्गला देवी श्रेष्ठ मार्फत सम्पूर्ण उहाँका परिवारजनहरू, यहाँहरू सबैलाई म सर्वप्रथम यो दुःखद घडीमा र एउटा श्रद्धाञ्जली कार्यक्रममा तपाईहरु सबैलाई सर्वप्रथम म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विभिन्न किसिमको कार्यक्रम हामी गर्ने गर्छौँ र त्यसरी गर्दा गर्दै कहिलेकाहीँ यस्तो दुःखद कार्यक्रम पनि हामी गर्ने गर्छौँ। सबैको नाममा दिवंगतहरूको सम्झनामा यस्तो कार्यक्रम हुने गर्दैन। जसले देश, जनता, राष्ट्र र प्रजातन्त्रको लागि र सिङ्गो सामाजिक परिवर्तन र मुक्तिका लागि आफ्नो जीवनकालमा गरेको योगदानको मूल्याङ्कन गर्दै सहयोगी, सहपाठी, सहकर्मीहरूको तर्फबाट यस्ता केही कार्यक्रमहरू गर्ने गर्दछ। त्यस्तै कृष्ण गोपाल श्रेष्ठजीको पनि, कमरेड कृष्ण गोपाल श्रेष्ठको देहावसानपछि उहाँले विगतमा गर्नुभएको पार्टी निर्माणको क्रमदेखि लिएर सामाजिक परिवर्तनको लागि उहाँले गर्नुभएको योगदानको कदर गर्दै हामीले अहिले उहाँको सम्झनामा श्रद्धाञ्जली कार्यक्रम गरिरहेका छौँ। सर्वप्रथम दिवंगत कमरेड कृष्ण गोपाल श्रेष्ठप्रति नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसपछि उहाँको धर्मपत्नी मङ्गलादेवी श्रेष्ठ मार्फत उहाँको सम्पूर्ण परिवारजनहरूप्रति र यहाँ सहभागी सम्पूर्ण उहाँका सहयोगी शुभचिन्तक सहभागी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। समयले अब हामीले त्यति अनुमति दिइरहेको छैन, सबैको आफ्नो आफ्नो व्यस्तता छ। हुन त आज शनिबार हो, शनिबार भए पनि आफ्नो व्यस्तता छ। व्यस्तताभित्र पनि आज जुन यो कमरेड कृष्ण गोपाल श्रेष्ठप्रतिको सम्झना स्वरूप हामी श्रद्धाञ्जली कार्यक्रममा यहाँ सहभागी भइरहेका छौँ। अब लामो समयसम्म मेरो उहाँसँगको नजिकको सम्पर्क सम्बन्ध र उहाँ सँगसँगै हिँडेको मसँग अनुभव त छैन, तर उहाँको बारेमा संक्षिप्त रूपमा यो थानकोट मेरो आफ्नै घर गाउँ जस्तै आफ्नै परिवार जस्तै रहेको हुनाले उहाँको बारेमा केही केही मैले सुन्ने गरेको छु। यही दौरानमा यही श्रद्धाञ्जली कार्यक्रममा पूर्ववक्ता साथीले उहाँको जीवनीका बारेमा, उहाँले आफ्नो जीवनकालमा खेलेका भूमिका र उहाँले आफ्नो जीवनकालमा गरेका योगदानहरूको बारेमा संक्षिप्त रूपमा जुन प्रस्तुत गर्ने काम गर्यो, त्यसबाट हामीमध्ये धेरैलाई थाहा नभएको कुरा हामीलाई थाहा भयो। र तपाईँहरू जस्तै मैले पनि उहाँको योगदानको बारेमा यहाँ अहिले यति बेला भर्खरै मात्रै पनि थाहा पाउने मौका मिल्यो। यस्तो खालको मौका मिलाउनको लागि यस्तो कार्यक्रममा पनि कुनै रहर उत्साह र खुसीको विषय त होइन, तर तपाईँहरूको बिचमा एउटा प्रमुख अतिथिको स्थानबाट यो कार्यक्रममा मलाई पनि कृष्ण गोपाल श्रेष्ठप्रति श्रद्धा सम्मान गर्ने एउटा मौका दिनुभएकोमा आयोजक साथीहरूप्रति आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसमा पनि विशेष गरी चन्द्रागिरी नगरपालिका मात्र होइन, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 का एक शहीद परिवारकी छोरी, शहीद परिवारको चाहिने तर्फबाट र चाहिने मेरो सहयोद्धा केन्द्रीय सदस्य कमरेड दिलीप महर्जन यहीँ हुनुहुन्छ, उहाँ विशेष अतिथिको रूपमा आउनु भएको छ। उहाँको एउटा सुयोग्य सुपुत्री रूपा महर्जन, जो अहिले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 को नेकपाको इन्चार्ज पनि हुनुहुन्छ, उहाँले मलाई विशेष सम्झना गर्दै तपाईहरु सबैको जिम्मेवारीको हिसाबमा उहाँले अङ्कल तपाईँ यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनुहुन्छ कि भन्ने खालको प्रस्ताव आएपछि रूपा छोरीको चाहिँ प्रस्तावलाई मैले असहमत र इन्कार गर्न पनि सकिनँ। कार्यक्रमको व्यस्तै थियो, बिहान 3 थानामा पनि एउटा कार्यक्रम थियो। संक्षिप्त रूपमा त्यो कार्यक्रम सकेर मैले यहाँ तपाईहरुको बिचमा कृष्ण गोपाल श्रेष्ठको प्रति भावपूर्ण श्रद्धाञ्जली गर्ने मैले यहाँ सशरीर उपस्थित भएर श्रद्धाञ्जली व्यक्त गर्ने मौका दिनुभयो। म रूपा महर्जनजी मार्फत सम्पूर्ण आयोजक साथीहरूप्रति पनि म आभार कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब म तपाईहरू समक्ष कमरेड कृष्ण गोपालको बारेमा धेरै कुरा राख्ने धृष्टता त म गर्दिनँ। अब उहाँ अघि नै तपाईले सुनिसक्नुभएको उहाँको जीवनीका बारेमा, उहाँले गरेको योगदानको बारेमा हामीले सुनिसकेकै छौँ। त्यसैप्रति म ऐक्यबद्धता जाहेर गर्दै उहाँले आफ्नो जीवनकालमा गर्नुभएको योगदानहरू हामीले सुन्यौँ। तत्कालीन नेकपा माओवादी केन्द्रको एउटा योग्य एउटा चाहिँ क्रान्तिकारी कार्यकर्ताको हैसियतले उहाँले पार्टी त्यस बेलाको सशस्त्र जनआन्दोलन, सशस्त्र आन्दोलनको अगुवाई गरिरहेको नेकपा, तत्कालीन नेकपा माओवादी, पछि नेकपा माओवादी केन्द्र, त्यहाँ आएको टुटफुटका कारणले गर्दा नेकपा माओवादी केन्द्रको हैसियतले यही ठाउँमा रहेर उहाँले पार्टी निर्माणको क्रमदेखि लिएर आफ्नो घर परिवारभन्दा ठुलो, आफूभन्दा ठुलो पार्टीलाई जो जसरी उहाँले चाहिँ माया गरेको स्थिति र आफ्नै घर पनि पार्टीको सेल्टरको रूपमा प्रदान गरेको कमरेड दिलीप महर्जनज्यूले भन्दै हुनुहुन्थ्यो। उहाँको बारेमा मलाई बोल्न एकदम कठिन भयो, मतलब अप्ठ्यारो भयो, असहज भयो। जबरजस्ती मैले आफ्नो कुराहरू राखेँ। उहाँले नेकपा माओवादीको विकासको क्रममा नेकपा माओवादीको तत्कालीन मतलब चाहिँ त्यसको एउटा कार्यकर्ताको हैसियतले, नेताको हैसियतले उहाँले गर्नुभएको योगदानको बारेमा उहाँको तर्फबाट पनि केही आएको यहाँ हामीले सुन्ने मौकै पायौँ। यसरी एउटा पार्टी जीवनमा आफूले गरेको योगदानप्रति वास्तवमा यो जनता र कार्यकर्ताले गरेको उहाँप्रतिको सच्चा मूल्याङ्कन पनि हो। हाम्रो यही ठाउँमा, यही बस्तीमा, यही एरियामा धेरै मान्छेहरू जन्मिन्छन्, त्यसपछि मर्छन्। जन्मिने पनि एउटा नियमित प्रक्रिया हो, प्राकृतिकको नियम हो र मृत्यु पनि एउटा चाहिँ नि अन्तिम सत्य हो। Death is the end of our life. मृत्यु नै हाम्रो जीवनको अन्तिम सत्य हो। त्यसकारण जन्मन त रोक्न सकिन्छ, विज्ञानले जन्मन रोक्ने विधि विकास गरिदिएको छ। जन्मिसकेपछि नमर्ने विधि चाहिँ विज्ञानले पत्ता लगाएको छैन, लगाउनु पनि हुँदैन। जन्मेपछि हामी मर्छौँ, हामी नाङ्गै जान्छौँ, जन्मन्छौँ संसारमा, जाने बेला फेरि हामी नाङ्गै जान्छौँ, लिएर जाने कुरा पनि केही छैन। त्यसैले गर्दाखेरि जन्मे जीवित कालमा आफूले गरेको योगदान नै त्यही नै मात्र सम्झना स्वरूप हामी छोडेर जान्छौँ। राम्रो काम गरेर जानेहरूको राम्रो प्रशंसा हुन्छ, नराम्रो काम गरेर जानेहरूको आलोचना, टिप्पणी र विरोध हुन्छ। त्यस कारणले गर्दाखेरि अब यस्तो बेलामा हाम्रो कृष्ण गोपाल श्रेष्ठजीले नेकपा माओवादी मात्रै भन्दिनँ, नेपालको वामपन्थी आन्दोलनमा उहाँले गर्नुभएको योगदानको यो सही सच्चा मूल्याङ्कन पनि हो। त्यसकारण उहाँप्रति यो जुन खालको मूल्याङ्कन स्वरूप, उहाँले सम्झनाको स्वरूप तपाईँ हामी सबैलाई सहभागी गराएर यो कार्यक्रम यहाँ अहिले सञ्चालन भइरहेको छ। यो कार्यक्रमको आयोजकहरूप्रति म फेरि पनि विशेष धन्यवाद दिँदै म अब उहाँकै स्थितिमा धेरै लामो कुरा त गर्न चाहन्न। उहाँ एउटा वामपन्थी कार्यकर्ता हो। त्यो बेलामा हाम्रो बसाइ पनि हामी एक ठाउँमा छौँ भने कृष्ण गोपाल श्रेष्ठले विश्वास र आस्थाको आधारमा सङ्गठित भएको पार्टी अर्को ठाउँमा थियो, नेकपा माओवादी। अब हामी नेकपा एमाले थियो, हामी नेकपा एमाले, उहाँ नेकपा माओवादी, अनि अन्य जनमोर्चा लगायत चाहिने अनेक खालका नेमकिपा लगायत सबै त्यस्ता वामपन्थी पार्टीहरू नेपालमा धेरै छैन।
बसाइ हाम्रो फरक फरक भए पनि निशाना एकै ठाउँमा थियो। त्यो भनेको तत्कालीन स्थितिमा हामीले बहुदल र निर्दलको चाहिँ सन्दर्भमा बहुदल प्राप्तिको लागि हामीले विभिन्न ठाउँमा बसेर निर्दलीयताको विरुद्ध लड्यौँ। त्यसपछि राजतन्त्र र राजतन्त्रको अन्त्य र गणतन्त्र प्राप्तिको लागि हाम्रो बसाइ र हाम्रो चाहिँ उपस्थिति फरक फरक रह्यो, तर हाम्रो प्रहारको निशाना राजतन्त्रमाथि केन्द्रित रह्यो र सबैको चाहिँ संयुक्त प्रहारको कारण 62-63 को आन्दोलनले हामीले राजतन्त्रलाई उच्छेद गर्यौँ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र कृष्ण गोपालजीको चाहिँ इच्छा चाहना, उहाँ जस्तै सबै कम्युनिस्टहरूको चाहना एउटा कमन मतलब चाहना के त भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन विभाजित नहोस्, सबै कम्युनिस्टहरू एक ठाउँमै बसोस्, एकताबद्ध ढङ्गले अगाडि बढोस्। त्यसैले चाहिँ नि नेपाली जनतालाई पनि खुसी बनाउँछ, राष्ट्रियता पनि बलियो हुन्छ, कम्युनिस्ट आन्दोलन बलियो भएपछि देश पनि बलियो हुन्छ। यही खालको सोचका साथमा कम्युनिस्ट पार्टी एकता होस् भन्ने उहाँको पनि चाहना होला। उहाँकै चाहना अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली, द्वय राजनेताहरूले एउटा चाहिँ विशिष्ट परिस्थितिमा एकै ठाउँमा बसेर एउटा ऐतिहासिक निर्णय गर्यो। अब म लामो व्याख्या गर्दिनँ। त्यो निर्णय हो के त भन्दाखेरि नेकपा एमाले र माओवादी केन्द्र मिलेपछि अब अन्य कम्युनिस्ट पार्टीको अस्तित्व समाप्त हुन्छ र यो दुईटा पार्टी मिलेपछि ट्रेडमार्क र पुच्छर जोड्नु पनि पर्दैन। त्यसले गर्दा नेकपा राखे पुग्छ। कमरेड पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्दाखेरि जसरी नेकपाको नाममा स्थापित गरेका थियो, अब यो नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलिसकेपछि त्यसपछि यसको पछाडि कुनै पुच्छर र ट्रेडमार्क झुन्याउनु जरुरत छैन, नेकपाको रूपमा हामी अगाडि बढ्न सक्छौँ भनेर जसरी दुई पार्टीलाई एकता गर्ने एउटा साहसिक एउटा चाहिँ आँट जुन खालको चाहिँ नि मतलब निर्णय भयो, त्यसै आधारमा अहिले हामी अगाडि बढ्यौँ। यो पार्टी एकतापछि देशैभरि एउटा उत्साह र खुसी र उमङ्ग छाएकै थियो र कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनका विरोधीहरू चाहे नेपालमा रहेको होस् चाहे विदेशमा रहेको होस्, तिनीहरूको निद हराम नै भएकै हो। उनीहरू यो पार्टी मिलेको एकदम मन पराइरहेको थिएन र यसलाई अब यो एकतालाई फेरि कसरी टुटाइदिने, कसरी फुटाइदिने, नेपालको कन्टेस्टमा राजनीतिक रूपमा नेकपाले टुटाइदिन पायो र फुटाइदिन पायो भने फेरि पनि मतलब हाम्रो मुलुकको राष्ट्रियता, स्वाधीनता र लोकतन्त्रको आन्दोलन कमजोर हुन्छ। त्यसैले गर्दाखेरि राष्ट्रिय षड्यन्त्र, अन्तर्राष्ट्रिय प्रहार एकैचोटि अहिले हाम्रो देशभित्र भइरहेको छ। यति बेला कृष्ण गोपाल श्रेष्ठजी जिउँदै हुनुहुन्थ्यो भने उहाँ कम्युनिस्ट पार्टीको एकताको पक्षमा तपाईँ हामी जस्तै अहिले चाहिँ प्रतिबद्धतासहित त्यसको पक्षमा लड्ने हाम्रो टिममा एउटा अर्को सहयोगता हुन्थ्यो। आज उहाँलाई हामीले गुमाइसकेका छौँ। यति बेला उहाँले श्रद्धाञ्जली दिइरहँदाखेरि हामीले उहाँको भावनाको उच्च मूल्याङ्कन र सम्मान गर्दै उहाँको अधुरा अपुरा र उहाँले चाहेको सपनालाई साकार गरिदिन सक्यो भने उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। त्यसैले गर्दाखेरि उहाँ कम्युनिस्ट पार्टीको एकताको पक्षमा हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टी मिलोस् भन्ने पक्षमा हुनुहुन्थ्यो। त्यसकारण कम्युनिस्ट पार्टी जसरी माओवादी केन्द्र र एमाले मिल्दाखेरि उहाँ खुसी हुनुभयो, आज यो पार्टीभित्र अलिअलि दरार सिर्जना भइरहेछ। यसबाट कोही आत्तिनु पनि जरुरत छैन, कोही डराउनु पनि जरुरत पनि छैन। कम्युनिस्ट पार्टीभित्र ठुलो पार्टीमा यस्तो खालका पारिवारिक छलफल मतलब बहस विवाद भइरहन्छ। यस्तो छलफल बहस विवाद हुने बित्तिकै आत्तिएर झस्केर डराएर यो त अब के के नै हुन लाग्यो भनेर आत्तिनु पर्दैन। कृष्ण गोपाल श्रेष्ठको आत्मालाई साक्षी राखेर म यो मुलुकका तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रका द्वय अध्यक्ष कमरेड केपी शर्मा ओली र पुष्पकमल दाहाल उहाँहरू दुवै लगायत सिङ्गो अहिलेको नेकपालाई हामी के भन्न चाहन्छौँ भने कृष्ण गोपाल श्रेष्ठ जस्ता धेरै दिवंगत आत्माहरू जो अहिले हामीसँग भौतिक रूपमा हुनुहुन्न, उहाँहरू बितिसकेका छन्। उहाँको इच्छा, आकाङ्क्षा र चाहना माओवादको नाममा 17-18 हजार नेपाली आमाका छोराछोरीले जीवन गुमाएको छ। त्यस्तै नेकपा एमाले मात्रै होइन, कम्युनिस्ट आन्दोलनको इतिहासमा लोकतन्त्र र मतलब चाहिँ नि सामाजिक परिवर्तनका लागि धेरै नेपाली छोराछोरीले आफ्नो जीवन गुमाएको छ। त्यसै प्राप्त भएको यो चाहिँ अधिकार र यो हाम्रो चाहिँ नि हक अधिकार त्यसै प्राप्त भएको होइन। त्यसैले तिनीहरूको आत्मालाई चाहिँ नि मतलब चाहिँ तिनीहरूको आत्मालाई सम्झेर पार्टी एकताको पक्षमा ती द्वय नेतालाई हामी आज यही मञ्चबाट भन्न चाहन्छौँ, पार्टीलाई चाहिँ कुनै पनि हालतमा दुष्ट र विरोधीलाई चाहिँ खुस बनाउने काम तपाईँले नगर्नुहोस्, जनतालाई दुःख दिने र जनताले रुवाउने काम नगर्नुहोस् र विष्णुगोपाल श्रेष्ठ जस्ताको आत्मालाई सम्झनुहोस्। जनयुद्ध र चाहिँ नि सामाजिक परिवर्तन र रूपान्तरणको चाहिँ आन्दोलनको क्रममा ती हाँसी हाँसी सादर प्राप्त गर्ने ती शहीदहरूको भावनालाई सम्झनुहोस्, तिनीहरूले सडकमा बगाएको रगतलाई सम्झनुहोस्। त्यसपछि पार्टी एकताको निकास त्यहीबाट प्राप्त हुन्छ। त्यसैले मार्क्सवादका तीन आधारलाई हामीले बिर्सनु हुँदैन। एकता, सङ्घर्ष, त्यसपछि फेरि पनि एकता र समृद्धिका लागि हामीले एकता गऱ्यौँ, त्यसकारण त्यो एउटा राम्रो उपलब्धि हो। एकता सँगसँगै अहिले समृद्धिका लागि मतलब त्यो विवाद सङ्घर्ष भइरहेको छ। यो विवाद सङ्घर्ष भएर आत्तिनु पर्दैन। त्यसपछि उन्नत स्तरको एकता सहितको समृद्धिमा हामीले अगाडि बढ्ने हो। त्यसैले गर्दा अहिले हामी कुनै पनि नेताहरूलाई यति बेला अपमान, उपेक्षित र चाहिँ बदनाम गर्ने काम गर्नु हुँदैन र अराजनीतिक गाली गलौजमा उत्रनु हुँदैन, हतारमा चर्का टिप्पणी र आलोचना गर्नु हुँदैन। र अहिले संयम धैर्यताका साथ एकता प्रक्रियालाई चाहिँ मूल मन्त्र बनाएर अगाडि बढ्यो भने हामीले जस्तोसुकै समस्यालाई पनि हामी व्यवस्थापन गर्न सक्छौँ। कमरेड पुष्पकमल दाहाललाई पनि राम्रै थाहा छ, कमरेड केपी शर्मा ओलीलाई पनि राम्रै थाहा छ। अहिले यति बेला नेकपा एमाले पनि छैन, नेकपा माओवादी पनि छैन। भ्रम नराख्नुहोस्। अब यहाँ कोही एमाले छैनन्, अब यहाँ कोही नेकपा माओवादी केन्द्र छैन। हामी नेकपाका चाहिँ कार्यकर्ताको रूपमा अहिले यहाँ अगाडि बढेका छौँ। आज यही मञ्च पनि अत्यन्तै सम्मानित ढङ्गले पार्टीका केन्द्रीय तहका नेताहरू, त्यसपछि चाहिँ विभिन्न मतलब चाहिँ निर्वाचित प्रतिनिधिहरू र पार्टीका अञ्चल तहका नेताहरू, यस्तो महत्त्वपूर्ण नेताहरूको चाहिँ सहभागितामा हामीले यो कार्यक्रम गरिरहेका छौँ। त्यसैले यही ठाउँबाट हामी भन्न चाहन्छौँ, मैले अघि पनि भने, कमरेड पुष्पकमल दाहालज्यूलाई पनि थाहा छ, कमरेड प्रचण्डजीलाई पनि थाहा छ। अब हामी हिजोको नेकपा माओवादी पनि विसर्जन गऱ्यौँ, हामीले हिजोको नेकपा एमाले पनि विसर्जन गरेर हामीले नेकपाको ब्यानर र झन्डा लिएर अगाडि बढिसकेका छौँ। हामीलाई अगाडि बढ्ने कुरा मात्रै थाहा छ, हामीले अगाडि बढ्ने बाहेक अरू विकल्प छैन। पछाडि जाने पुल भट्किसकेका छ, हेक्का राखे हुन्छ नेताहरूले, पछाडि फर्किने पुल भट्किसकेका छ, अगाडि जाने बाटो मात्रै मतलब चाहिँ क्लियर छ। अगाडि जाँदाखेरि जे जस्ता खालका अब्सटेकलहरू, जे जस्ता खालका सङ्कट र समस्याहरू आउँछन्, त्यस्ता अब्सटेकल र सङ्कट र समस्याहरूलाई चाहिँ तोड्दै अगाडि बढ्ने र सफलतापूर्वक लक्ष्यमा जाने बाहेक अर्को विकल्प छैन। कसैले धृष्टता गरेर, कसैले चाहिँ मतलब जाना जाने पछाडि फर्किने बाटो छैन, पछाडि जाने पुल भट्किसकेको छ। भन्दा भन्दै कोही पछाडि फर्कन चाहन्छ भने, कोही पछाडि फर्किन्छ भने हामीले त्यस बेला केही भन्न सक्दैनौँ। त्यसपछि एकपछि अर्को खस्दै, एकपछि अर्को खस्दै, बित्दै बित्दै जाने र साँच्चै सबैले पछाडि फर्किने धृष्टता गर्यो भने मुलुकको कम्युनिस्ट आन्दोलन समाप्त भएर जान्छ। त्यस कारणले पछाडि फर्किने बाटो हामीसँग छैन, पछाडि फर्किने पुल हामीसँग भट्किसकेका छ, अगाडि बढ्नुको विकल्प छैन। कमरेड कृष्ण गोपालको आत्माले हामीलाई यही भनिरहेको छ। त्यसकारण हामी सबैले उहाँ जस्तोलाई चाहिँ सम्मान गरिरहेको बेलामा उहाँको चाहिँ उहाँले छोडेका मतलब चाहिँ अभियानमा हामीले अगाडि बढ्ने हो भने, हामीले उहाँ जस्तोको आत्मालाई सम्मान गर्ने हो भने, नेपाली जनतालाई हँसाउने हो भने, मुलुकको राष्ट्रियतालाई बलियो गर्ने हो भने, मुलुकको लोकतन्त्रलाई प्राप्त गरेको सङ्घीयतालाई रक्षा गर्ने हो भने, अहिलेको प्राप्त गरेको संविधानलाई बचाउने र संविधानलाई सम्पूर्ण रूपमा कार्यान्वयनको तहमा लाने हो भने एकता, एकता, फेरि पनि एकता बाहेक अरू के पनि छैन। यही अभियानमा हिँड्नुको अर्को विकल्प छैन। र म तपाईहरुसमक्ष भन्न चाहन्छु, म एउटा नेकपाको एउटा सिपाहीको हैसियतले कृष्ण गोपाल दिवंगत हाम्रो सहयोद्धा कमरेड कृष्ण गोपालप्रति सम्मान व्यक्त गर्दै के भन्न चाहन्छु भने, हामी कोही नेताको दास नबनौँ, हामी कोही नेताहरूको हनुमान पनि नबनौँ, हामी स्वाभिमान कार्यकर्ता भएर अगाडि बढौँ। र पार्टी रक्षा गर्ने मूल मन्त्र भनेको के हो भने तल जनताहरू एक ढिक्का भएर, तल जनताहरू एकजुट भएर, सारा जनताहरू एकताबद्ध भयो भने नेताहरूलाई हामी तल गर्न सक्छौँ। तर हामी नै तल चाहिँ नि नाम नामको नाममा पोका पोका पर्दै गयो भने, कुरा बुझ्नुभयो नि, नाम नामको नाममा पोका पोका पर्दै गयो भने, जनतै विभाजित भयो भने, जनतै अलग्ग थलक्क भएर गयो भने नेताहरूले त्यहीबाट खेल्छ, नेताहरूले त्यहीबाट खेल्छ। यसलाई भनिन्छ गुट। यो दुर्गन्धपूर्ण चाहिँ यो चाहिँ महारोग कम्युनिस्ट पार्टीभित्रको चाहिँ जुन खालको गुटगट क्रियाकलाप छन्, यो गुटगट क्रियाकलापबाट उठेर हामी सम्पूर्ण कार्यकर्ता अहिले यो कम्युनिस्ट आन्दोलनमा कुनै दुर्घटना भयो भने तपाईहरुमध्ये कसैको प्रधानमन्त्री घुम्छ?
यो कम्युनिस्ट आन्दोलनमा कहीँ कतै अहिले दुर्घटना भयो भने तपाईहरुमध्ये कोही मन्त्री हुनबाट रोक्छ? अहिलेको यो कम्युनिस्ट आन्दोलनमा ठुलो दुर्घटना भयो भने तपाईहरुको सत्ता खुस्किन्छ? खुस्किने त उहाँहरूकै हो नि। अनि हामी चाहिँ तल बसेर जमिन र धरती थामिदिनु पर्ने, अनि हाम्रो काँध र चढेर उहाँहरू प्रधानमन्त्री, राष्ट्रपति र मन्त्री खाने, अनि माथि बसेर फोहोर गरेर हामीलाई चाहिँ रुवाउने। यसकारण जनताहरू सबै एक ठिक्क भयो भने, जनताहरू सबै एकमना एकता कायम गरेर अगाडि बढ्यौँ भने हामीलाई विवाद मन्जुर छैन, हामीलाई फुट मन्जुर छैन। इतिहासमा धेरै पटक निर्माण भएको कम्युनिस्ट पार्टी धेरै पटक टुटफुटको अनुभव हामीले लिइसकेका छौँ। त्यसैले अब हामीले फुट मन्जुर छैन, विभाजन मन्जुर छैन। हाम्रो लागि एउटै मात्रै मन्जुरको विषय छ, त्यो भनेको नेपालको कम्युनिस्ट आन्दोलनको एकताबद्ध कम्युनिस्ट आन्दोलनको चाहिँ नि अगुवाई हो। यो पक्षमा अब हामीले चाहिँ जानुपर्छ। के को पूर्व माओवादी, के को पूर्व एमाले। तपाईहरुलाई यहाँको यो चन्द्रागिरी नगरको 15वटा वडामा कमिटी गठन गर्न कुन चाहिँ केपी ओली र प्रचण्डले रोकेको छ? कुन चाहिँ केपी ओली र प्रचण्डले रोकेको छ? कमिटी गठन गर्नुहोस्। के को 40 र 60 योग्य सक्षम मान्छेलाई कमिटीमा भर्ती गर्नुहोस्। के को पूर्व माओवादी र पूर्व एमाले छैन भन्दैछु, फेरि पनि पूर्व माओवादी पूर्व एमाले भनिरहेको छ। हामी नेकपाको चाहिँ भावना कृष्ण गोपाल श्रेष्ठलाई चाहिँ मनमा साक्षी राखेर तपाईँले निर्णय दिनुहोस्। राम्रा सक्षम योग्य मान्छे, उपयुक्त र क्रियाशील चाहिँ नि विचार र सिद्धान्तमा प्रष्ट व्यक्तित्वहरू र त्यस्तो खालको मान्छेहरूको खोजी गर्नुहोस्। हरेक वडा वडामा खोजी गर्नुहोस्। नगर कमिटी तपाईँहरूको भइसकेको छ, अध्यक्ष राजु श्रेष्ठ अनि हाम्रो चाहिँ सचिव के अरे जय देवकृष्ण, मैले बिर्सिरहन्छ अहिले सङ्कट कम भयो क्या, देवकृष्ण, राजु श्रेष्ठ र देवकृष्ण अध्यक्ष र सचिव हुनुहुन्छ। उहाँहरूले नगर कमिटी गठन गरिसकेका छ। अब 15वटा वडा कमिटी गठन कसले रोकेको छ? तपाईँले भट्टाभट मेरो कतिजना मान्छे र तेरो कतिजना मान्छे भनेपछि त्यो कमिटीले कामै गर्दैन। हाम्रो राम्रो कतिजना राख्ने भन्नुहोस् न, हाम्रो राम्रो कतिजना राख्ने, त्यसमा तेरो मेरो नभनौँ न। यसरी चाहिँ असल राम्रो मान्छे खोजी गर्नुहोस्। अब 1.5 वर्षमा चुनाव आउँदैछ, फेरि स्थानीय चुनाव आउँदैछ। हाम्रा मेयर को हुने हो, उपमेयर को हुने हो, चन्द्रागिरीको 15वटा वडामा वडाध्यक्ष को हुने हो? यही कृष्ण गोपाल श्रेष्ठको आत्मालाई साक्षी राखेर आजको दिनमा कृष्ण गोपालको आत्मिक सान्त्वनाको लागि म भन्न चाहन्छु, 10 नम्बर क्षेत्रले जहिले पनि सङ्घमा चाहिँ आफ्नो चुनाव हारिरहेको छ। कृष्ण गोपालको आत्मालाई साक्षी राखेर म तपाईँलाई सगौरव घोषणा गर्न चाहन्छु, अबको निर्वाचनमा 10 नम्बरमा फेरि पनि कम्युनिस्ट पार्टीको उम्मेदवारलाई जिताइ हामी छाड्छौँ। यसो गर्यो भने कृष्ण गोपालको आत्माले धन्यवाद भन्छ। त्यसको लागि त पार्टी चाहियो, त्यसको लागि त सङ्गठन चाहियो। जनता त धेरै छन् माया गर्ने, त्यो माया गर्ने जनताले चलाउने पार्टी चाहिँ चलिरहेको छैन। पार्टी निर्माणको काममा लाग्नुहोस्, अहिलेदेखि लाग्नुहोस्। र चाहिँ यहाँको मेयर, उपमेयर लगायत 15वटा वडामा शानदार विजय गर्ने अठोट र सङ्कल्पका साथ अगाडि बढ्नुहोस्। त्यसपछि कृष्ण गोपालको आत्माले भौतिक रूपमा तपाईँहरू समक्ष हाँस्दैन होला, तर पर बसेर तपाईँले हेरेर हाँस्नेछन्। यो श्रद्धाञ्जली, यस्तो श्रद्धाञ्जली कार्यक्रमले खोज्ने कुरा यही हो। त्यसैले गर्दाखेरि हिजो जस्तोसुकै रहोस्, विगत असाध्यै दुःखद रह्यो होला, वर्तमान चुनौतीपूर्ण स्थिति छ। यही चुनौतीपूर्ण स्थितिबाट सफल भविष्यको लागि आज कृष्ण गोपालको आत्मालाई हामीले श्रद्धा सुमन चढाइरहँदाखेरि उसको आत्मिक सम्मानको लागि पनि भोलिको दिनमा उसले छोडेको बाटोलाई सफलताको दिशामा लिएर जाने अभियानमा हामी सबै लाग्न सकौँ। यही नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। सम्भवतः आयोजक साथीहरूले यस्तै खालको मतलब सोच राखेर नै उहाँको एउटा सम्झनाको एउटा तस्बिरलाई अगाडि राखेर, अहिले भौतिक रूपमा उहाँ हामीसँग छैन, उहाँको अब सम्झनाको तस्बिर छ। र बेला बेलामा हाम्रो मङ्गला देवी श्रेष्ठ, उहाँको धर्मपत्नी भाउजू, उहाँलाई मैले बेला बेलामा यसो हेर्ने गर्छु। उहाँको अहिले पनि गला अवरुद्ध छ, उहाँको आँखामा अहिले पनि तलपल छ। यो सम्झना स्वाभाविकै रूपमा उहाँको परिवारलाई सबभन्दा ठुलो पीडा भएको छ। उहाँको अनुपस्थितिले उहाँको परिवारलाई सबभन्दा ठुलो पीडा भएको छ। किनभने परिवारको एउटा चाहिँ नि अभिभावक गुमाउनु परेको छ, आफ्नो श्रीमान गुमाउनु परेको छ, 4 छोराछोरीको पिताजी गुमेको छ, 2 छोरा 2 छोरीको चाहिँ पिताजी गुमेको छ। स्वाभाविक रूपमा यो परिवारलाई पीडै हुने भयो। त्यो पीडाको सेयरिङ हो यो पीडाको यो खालको चाहिँ हामीले सबै बसेर संवेदना अस्ति घरमै गएर दिए पनि यो त उसले लिएको राजनीतिक विरासतको माध्यमबाट उसप्रतिको श्रद्धाञ्जली हो। त्यसपछि यो समाजले, यो क्षेत्रले एउटा सुयोग्य, एउटा क्रियाशील, एउटा चाहिँ नि समाजसेवी गुमाएको छ, नेकपाले आफ्नो एउटा कर्मठ कार्यकर्ता गुमाएको छ, देशले एउटा देशभक्त गुमाएको छ। त्यसैले यस्तो दुःखद घडीमा हामी सबै यस्ता कुराहरू सम्झँदै उहाँप्रति चाहिँ फेरि पनि सभाध्यक्ष महोदय मार्फत उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै नेपाल कम्युनिस्ट पार्टी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँप्रति फेरि पनि श्रद्धा सुमन र भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँका सम्पूर्ण शोक सन्तप्त परिवारजन र तपाईँहरू सबै समक्ष हार्दिक संवेदना व्यक्त गर्दै यो कार्यक्रममा मलाई पनि सहभागी गराएर तपाईँहरूको बिचमा उभिएर उहाँप्रतिको श्रद्धाञ्जली गर्ने एउटा शुभ अवसर मौका प्रदान गर्नुहुने तपाईँ सम्पूर्ण आयोजक मित्रहरूलाई, आयोजक कमिटीहरूप्रति फेरि पनि धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, सबैलाई लाल सलाम।
स्थानीय नेता कृष्ण गोपाल श्रेष्ठप्रति केन्द्रीय नेता कृष्ण गोपाल श्रेष्ठबाट भएको सम्मान, संवेदना र श्रद्धाञ्जलीका लागि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामी कार्यक्रमको अन्त्यतिर छौँ। पुनः एकपटक आयोजकको तर्फबाट आजको यस कार्यक्रममा उपस्थिति जनाइदिनु हुने केन्द्र, प्रदेश, क्षेत्र, नगर, जिल्लाका सम्पूर्ण जिम्मेवार कमरेडहरू, जनवर्गीय सङ्गठनका कमरेडहरू, युवा सङ्घ लगायतका कमरेडहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा मुख्यतः फेरि पनि कमरेड कृष्ण गोपाल श्रेष्ठप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। म श्याम बलामी आयोजकको तर्फबाट र नेकपा 4 को गाउँ पार्टी वडा कमिटी अध्यक्षको तर्फबाट र उहाँको परिवारसँग पार्टी सधैँ हुनेछ, दुःख सुखमा साथ हुनेछ भन्ने विश्वास पनि हामी दिन चाहन्छौँ। अब आजको यस श्रद्धाञ्जली सभाको विसर्जनका लागि आजका सभापति म कर्ण श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु र त्यसभन्दा अगाडि उपस्थित तपाईँ सम्पूर्णहरू चिया लिएर जानुहोला। र यो आयोजकको तर्फबाट म फेरि पनि हाम्रो दुई वडामा दुईजना सचिवज्यू पनि हुनुहुन्छ, चन्द्रराज अधिकारी 3 का सचिव र 4 का सचिव सुन्दर श्रेष्ठप्रति पनि धन्यवाद व्यक्त गर्दै तपाईँ सम्पूर्णलाई आभार व्यक्त गर्दै पुनः एकपटक कमरेड दाजु कृष्ण गोपाल श्रेष्ठ मचा बाबुप्रति हार्दिक संवेदना श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आजको यस चन्द्रागिरी नगर वडा कमिटी 3 र 4 बाट आयोजित हाम्रो मचाबाबु दाई, म मचाबाबु दाई भन्न नै रुचाउँछु किनभने उहाँसँग हाम्रो बच्चैदेखि सम्बन्ध छ। त्यसकारण हाम्रो मचाबाबु दाई कृष्ण गोपाल श्रेष्ठज्यूको असामयिक निधनप्रति गहिरो शोक प्रकट गर्दै यस आयोजित श्रद्धाञ्जली कार्यक्रममा उहाँप्रति सबभन्दा पहिले म हार्दिक श्रद्धाञ्जली अभिवादन प्रकट गर्न चाहन्छु। आजको यस कार्यक्रममा केन्द्रीय कमिटीका केन्द्रीय सदस्यज्यूहरू, यस्तै गरी जिल्ला कमिटी, क्षेत्रीय कमिटी, प्रदेश कमिटी, नगर कमिटी र वडा कमिटीका साथीहरू एवं जनप्रतिनिधिहरूप्रति आजको यस कार्यक्रममा सहभागी भइदिनु भई उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। साँच्चै नै यहाँ हाम्रा केन्द्रीय कमिटीका केन्द्रीय सदस्यज्यूहरूबाट भने जस्तै हाम्रो कृष्ण गोपाल दाई सधैँ पार्टीको विषयमा एकदम चिन्तनशील, पार्टीको विषयमा एकदम चिन्ता गर्ने व्यक्तित्व हुनुहुन्छ। किनभने मैले अघि भनिसकेँ, म सानैदेखि हामी उहाँसँग सम्बन्धित छौँ र उहाँसँग हामी सानैदेखि बच्चैमा हामी उहाँसँग हामी सम्बन्ध राख्ने भएकोले हामीलाई थाहा छ उहाँको जुन व्यक्तित्व, उहाँको चिन्ता चासो र अन्तमा आएर जुन पार्टी एकीकरण पश्चात यो एकीकरणको बीचमा यो जति छिटो हुनुपर्ने हो त्यति छिटो नहुँदा पनि उहाँ चिन्ता व्यक्त गर्नुहुन्छ। हाम्रो पार्टी एकताको कुरालाई लिएर उहाँ सधैँ चिन्तित हुनुहुन्थ्यो र तैपनि हामीले आजसम्म वडा कमिटीसम्म आइपुग्दा हामी पार्टी एकतालाई पूर्णता दिन असमर्थ भइरहेका छौँ र मलाई लाग्छ सम्भवतः यो चाँडै नै हामी पार्टी एकीकरण गर्नेछौँ र पार्टी एकीकरणको जुन वडा कमिटीमा पूर्ण कमिटी बनाउन हामी सम्भवतः यो एक हप्ताभित्र हामी गर्छौँ र उहाँको एउटा सपना त्यहाँबाट पुरा हुनेछ। र त्यसबाहेक यो देशमा दुई तिहाई भएको सरकारले जनताले अनुभूत हुने किसिमबाट हामीले काम गर्न सकिरहेको छैन। यो प्रत्यक्ष रूपमा सबै जनताले महसुस गर्न सकेको कुरा हो, किनभने हामी यतिखेर जनताको कामलाई, जनताको जुन विकास निर्माणको कामहरू छ, जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरू भन्दा पनि हामी हाम्रै पार्टी एकीकरण, हाम्रै पार्टीभित्रको कुरालाई लिएर हामीले हाम्रो ध्यान केन्द्रित गर्नु परिरहेको अवस्था छ। मलाई लाग्छ अब छिट्टै हामी गर्छौँ र बाँकी 1-2 वर्षभित्र हामी एकदम हाई स्पिडमा हाम्रो कामलाई अगाडि बढाउनेछ। हाम्रो पार्टीका जिम्मेवार नेता कमरेडहरू हुनुहुन्छ, हामी सबै जिम्मेवार छौँ यस मानेमा। र आजको श्रद्धाञ्जली कार्यक्रममा फेरि पनि पुनः एकपटक म उहाँको परिवारजनप्रति धैर्य धारण गर्न सकोस्, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको परिवारजनलाई उहाँको इच्छा आकाङ्क्षालाई परिपूर्ति गर्नलाई उहाँको परिवारजनबाट पार्टीमा निरन्तरता प्रदान गर्नुहुनेछ। र मलाई लाग्छ सकिन्छ भने हामीले हाम्रो दिवंगत हुनुभएका हाम्रो कृष्णगोपाल दाईलाई सम्मानार्थ कुनै ठाउँमा सल्लाहकारको रूपमा होस् अथवा कुनै ठाउँमा पार्टी सदस्य एउटा वडा कमिटी होस् अथवा नगर कमिटी होस्, कुनै ठाउँमा मृत्यु पश्चात पनि सम्मानजनक कुनै एउटा भूमिका दिन सकोस्, जसले गर्दाखेरि हामीले उहाँलाई सम्झिरहन सकोस्। र यसबाहेक पनि म पुनः एकपटक उहाँको परिवारका सदस्यलाई उहाँले गर्नुभएको जुन योगदान छ यसलाई निरन्तरता दिनलाई पनि म हार्दिक अनुरोध गर्दै र पुनः एकपटक आजको यस कार्यक्रममा उहाँलाई फेरि पनि श्रद्धाञ्जली व्यक्त गर्दै आजको कार्यक्रम अन्त भएको घोषणा गर्दै सम्पूर्ण यस उपस्थित हुनुभएकोलाई धन्यवाद पनि दिन चाहन्छु र चियापानमा सरिक भइदिनुमा हार्दिक अनुरोध गर्छु। धन्यवाद।